नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सँगालो लिएर आएको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले पनि गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी सोमबारे बजारको क्रिएटिभ कम्प्युटर सेन्टरमा छौँ। हामी सोमबारे बजारमा छौँ। धेरै वर्षदेखि सुचारू रूपमा प्रोप्राइटर राजीव प्रधानले चलाउँदै आएको क्रिएटिभ कम्प्युटर सेन्टरको यो भित्रपट्टि उहाँहरूको क्लासरुममा छौँ। आज भने हामी लाइभ प्रसारणमा छौँ र यसलाई हामी रेकर्डेड प्रसारण पनि हामी गर्नेछौँ। र विशेष गोरुबथानलाई के गर्नुपर्छ भन्ने सोच राजीव प्रधानज्यूको क्रिएटिभ कम्प्युटर सेन्टरको र 2010-11 देखि उहाँले सायद शुभारम्भ गर्नुभएको क्रिएटिभ कम्प्युटर सेन्टर धर्मशालको तल्लोपट्टि थियो र पछि यसरी उहाँले आफैले उन्नति गरेर यस ठाउँमा ल्याइपुर्याएको छ। सबैभन्दा पहिला हामी क्रिएटिभ कम्प्युटर सेन्टरका सम्पूर्ण परिवार अनि राजीव प्रधानज्यूलाई हामी एकदमै नमस्ते गोरुबथान च्यानलको पक्षबाट उहाँलाई शुभकामना दिन चाहन्छौँ। यसरी यहाँ नानीहरूले हामी यहाँ कम्प्युटर सिकिरहेका छ, हामी तपाईँहरूलाई यसरी यहाँ देखाउँछौँ। उहाँलाई हामी डिस्टर्ब पनि गर्छौँ किनभनेदेखि उहाँले कहाँ कहाँबाट हुनुहुन्छ। यहाँ तल्लोपट्टिका नानी हुनुहुन्छ, म उहाँलाई सोध्दै सिक्छु। नानीको नाम?
बिना शेर्पा।
कहाँबाट आउनुभयो?
रङ्गु।
रङ्गु। अहो, रङ्गु धेरै टाढा। रङ्गुबाट आउनुहुन्छ?
होइन, माथि अप्पर फागुमा बस्छु।
अप्पर। सुन्नुहोस् न, कसरी यहाँ आइपुग्नुभयो?
एमपी सकेर चाहिँ कम्प्युटर गर्ने भनेको थियो। त्यहाँदेखि मेरो नाना चाहिँ यहीँनिर कलेज गर्नुहुन्छ नि त, आइटिआई, त्यहाँदेखि त्यहीँनिर बसेर नि।
हजुर, गर्नुहुँदैछ। एमपी सक्नुभयो? एमपी कस्तो भयो? राम्रै भयो।
एमपी राम्रै भयो।
सुन्नुहोस् न, नानाले गर्दा यहाँ आउनुभयो कि साथीहरूले गर्दा?
नानाले गर्दा।
कति दिन भयो तपाईँ आउनुभएको?
एक हप्ता।
एक हप्ता। मजा आउँदैछ?
हजुर।
यसभन्दा अगाडि तपाईँले कम्प्युटर सिक्नु भएको थियो? सिक्नु भएको थिएन? सरहरूले पढाउनु हुँदै थियो है अघि राजीव सरले, मजा आउँदो रहेछ।
हजुर।
कम्प्युटर कतिको सिक्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? नानीहरूले सिक्नुपर्छ है?
हजुर।
कति महिनाको कोर्स हो?
6 महिनाको, तर 3 महिनामै कम्प्लिट हुन्छ।
3 महिनाको। ओके, thank you है। तपाईँसँग म कुराकानी गर्छु। यहाँ मसिनाहरू हुनुहुन्छन्, उहाँहरू यहाँ एकजना नानी हुनुहुन्छ। हजुरको नाम?
कृषिका गुरुङ, अप्पर फागु।
कहाँबाट हुनुहुन्छ? अप्पर फागु। सँगै हो?
हजुर।
हो, सँगै आउनुहुन्छ।
हजुर।
कस्तो महसुस भइरहेको छ सिक्दा? कति भयो आउनुभएको?
राम्रो हुँदैछ। आएको एक हप्ता भयो।
एक हप्ता। मजा आउँदैछ?
हजुर।
सर म्यामहरूले राम्रो सिकाउनुहुन्छ?
हजुर।
किन क्रिएटिभ कम्प्युटर सेन्टरमै सिक्नु आउनुभयो त यहाँ?
आमाले गर्दा।
आमाको नाम?
बिनु गुरुङ।
बेनु गुरुङ। आमाले गर्दा।
हजुर।
पहिला तपाईँ यहाँ आउनुभएको थियो कि थिएन? फर्स्ट टाइम?
आएको थिइनँ। हजुर।
क्लास 10 फाइनल कति?
हजुर।
Okay, thank you. हामी यहाँ सोध्छौँ सबैजनालाई। हजुरको नाम?
हजुर, सोनिया राई।
कहाँबाट आउनुभयो?
हजुर, गोरुबथान फागु, छोटा फागु।
गोरुबथान, अप्पर फागु, छोटा फागु। पहिला यहाँ आउनुभएको थियो?
हजुर, आएको थिइनँ।
क्रिएटिभ कम्प्युटर सेन्टरमा कसले ल्याइ पुऱ्यायो?
हजुर, म आफै नै आएको यहाँ होइन।
कसलाई चिन्नुहुन्थ्यो?
मेरो यहाँ उयो फुपा चाहिँ राजीव प्रधान हुनुहुन्छ, अन्त फुपू चाहिँ सुजन।
ए, उहाँले गर्दा आफ्नो मान्छेकोमा गर्नुपर्छ।
हजुर।
तपाईँसँग अरू साथीहरू पनि छ?
हजुर, म एक्लै हो।
ए, एक्लै हो। रमाइलो भइरहेछ।
हजुर।
कम्प्युटर कतिको सिक्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर।
सिक्नुपर्छ?
हजुर।
ओके, thank you. यहाँ हुनुहुन्छ, हामी सबैलाई सोध्छौँ। हजुरको नाम?
सुस्मिता छेत्री।
कहाँबाट आउनुभयो?
मिसनल।
मिसिनलबाट है?
हजुर।
राजीव सरकै गाउँबाट। राजीव सरको के पर्छ?
भान्जी।
हो, रमाइलो भइरहेछ।
हजुर।
मामाले यहीँ सिक्नुपर्छ भन्नुभयो कि आफै आउनुभयो?
आफै आएको।
आफै आउनुभएको। Thank you so much. उहाँ पनि हुनुहुन्छ। नानी त मसँग आएको, रमाइलो भइरहेछ। नाम के पो हो?
हजुर, प्रेरणा लेप्चा।
सेडुपको छोरी है।
हजुर।
कहाँ पढ्नुहुन्थ्यो?
म टाब्लिङ हायर सेकेन्डरी स्कुल।
गोरुबथानकै भएर पनि बिटाप्लिङ हाई स्कुल पढ्नुहुन्थ्यो होइन?
हजुर।
कसरी आइपुग्नु भयो यहाँ तपाईँ?
बाबाले बतिमसँग कन्ट्याक्ट गरेर, अनिल बतिमसँग कन्ट्याक्ट गरेर अन्त आइपुगेको हजुर।
यहाँ आउनुभयो। रमाइलो हुँदैछ?
हजुर।
ओके, ल गायन मेरो घर चाहिँ यता फर्केर है, हिजोदेखि आएको है, खुसी लाग्दैछ?
हजुर। हजुर।
म्यामले सर्काउनु भयो है, राम्रो भएको छैन। घरमा ल्यापटप चलाइन्छ?
हजुर।
कतिको?
ठिकैको चलाउँछु।
ठिकैको।
हजुर।
घरको ल्यापटप चलाउनु मजा कि यहाँको डेस्कटप?
दुइटै राम्रै छ।
दुइटै। के सिक्नु हुँदैछ यहाँ आज?
यहाँ फोल्डर बनाउनु सिकाउनु हुँदैछ।
फोल्डर बनाउनु रमाइलो हुँदैछ?
हजुर। हजुर।
ओके, thank you. यहाँ नानी हुनुहुन्छ। नानीको नाम?
मेहेक शर्मा।
कहाँबाट हो?
पान्डारा।
पान्डाडा। कसको छोरी?
महेश शर्मा।
महेश शर्माको। रमाइलो हुँदैछ?
हजुर।
कसरी आइपुग्नु भयो?
अब सबैजनाले यहीँ, दिदीहरूले पनि यहीँ गर्नु राम्रो हुन्छ भन्नुभयो।
रमाइलो। के सिक्नु हुँदैछ अहिले?
अनि फोल्डर बनाउनु।
फोल्डर बनाउनु। सबैजना प्रायः प्रायः। हजुरको नाम?
सिकन्दर बेमगिलास।
कहाँबाट हो? मेङ्गिला। कसरी आइपुग्नु भयो?
आमाले पठाउनु भएको छ।
आमाले।
हजुर।
क्रिएटिभ कम्प्युटर सेन्टर थाहा थियो पहिला?
थाहा छैन सर।
साथीहरू ल्याउनुहुन्न? ओके, ल्याउनुहुन्न। भन्नु त हुँदैछ, आयो भने ल्याउनुहुन्छ?
हजुर।
ओके, ल साथीहरूलाई पनि भन्नुहोस् ल। ओके, यहाँ हामी सबैलाई सोध्छौँ। हजुरको नाम?
मेरो रिवस राई, राई गाउँ, मुन्ना राई।
कहाँबाट? राईगाउँ। कसको छोरा? मुन्ना राईको। कति भयो आउनुभएको?
अहिले एक महिना हुन आँट्यो।
एक महिना। मजा आउँदैछ? के सिक्नु हुँदैछ?
अहिले पावर पोइन्ट।
Power point.
हजुर।
के बनाउनु हुँदैछ पावर पोइन्टमा?
प्रेजेन्टेसन एउटा।
प्रेजेन्टेसन। के प्रेजेन्टेसनमा अब पिक्चर बनाउनु त कास्टिङ बनाउनु काम लाग्छ है, कि लाग्दैन?
हजुर। हजुर।
लाग्छ?
हजुर।
कन्फर्म है। अब किनभने यस्तो प्रेजेन्टेसनहरू बनाउँदाखेरि कुनै पनि तपाईँ सोसियल मिडियामा काम गर्नुभयो भनेदेखि न्युजहरूमा बनाउनु भयो भने यो धेरै काम लाग्ने कुरो हो कि होइन?
हजुर। हजुर।
त्यसो फोनमा पनि आउँछ होला बनाउनु है।
हजुर, आउँछ।
ओके, thank you. यहाँ हुनुहुन्छ सानो भाइ, कहाँबाट? थापर खेती।
हजुर।
योपालि फाइनल दिनुभएको, के सिक्नु हुँदैछ?
हजुर। यहाँ हामीले आफ्नो फोल्डर बनाउनु अनि पेन्टहरू।
पेन्टहरू। मजा आउँदैछ?
हजुर। हजुर।
ओके, निकै सानो हुनुहुन्छ। कति वर्ष पुग्नुभयो?
म 17।
17।
हजुर।
ओके, thank you. 16-17 वर्षको धेरै छन्। यहाँ हुनुहुन्छ एकजना, उहाँसँग म सोध्छु। हजुरको नाम?
देबु राई, ढुकुरे बस्ती।
कहाँबाट? ढुक्कुरे दिपचनको छोरी हो क्या?
हजुर।
हो पक्का। सुन्नुहोस्, कसले पठाउनु भयो?
हजुर, आफै।
आफै सिक्नु हुँदैछ कि सिकाउनु हुँदैछ?
हजुर। अहिले त सिकाउँदैछु।
सिकाउँदैछ। कहिलेदेखि यहाँ आउनुभएको तपाईँ?
म आएको भन्छु न।
कति? 2 हप्ता।
2 हप्ता।
2 हप्तामा सिकाउने हुनुभएको?
हजुर।
अनुमति कसले दियो सिकाउने?
मिसले।
मिसले। सिकाउनु सक्नुहुन्छ?
हजुर।
साथीलाई के सिकाउनु हुँदैछ?
अहिले डेस्कटप चेन्ज।
डेस्कटप। ओहो, यो क्रिएटिभ कम्प्युटर सेन्टरको कला भन्नु पर्यो। सुन्नुहोस् न, पहिला सिक्नु भएको थियो?
हजुर, यहीँ आएर सिकेको।
फर्स्ट टाइम 2 हप्तामा सिकाउने हुनु भनेको भयङ्कर ठुलो काम।
हजुर।
ल, एकदम दिपचनको छोरी बधाई छ। कति महिना सिक्नुहुन्छ?
अब 3 महिना।
3 महिना।
हजुर।
Thank you so much. हामी यो सराउन्डिङ एरिया हामी हेर्छौँ। एकजना यहाँ भाइ हुनुहुन्छ, उहाँ छोडिनु भएको छ। हामी लास्टमा उहाँ ल्यापटप चलाइराख्नु भएको थियो। हजुरको नाम?
मेरो नाम रोहित छेत्री, अप्पर फालुट गोदाम लाइनबाट।
कहाँबाट? अप्पर। कसले गर्दा क्रिएटिभ कम्प्युटर सेन्टरमा आइपुग्नु भयो?
मेरो चाहिँ उयो आमाले भन्नुभएको थियो।
आमाले गर्दा।
हजुर, यहाँ पाजु हुनुहुन्छ नि।
ल्यापटपमा सिक्नु पाजु हुनुहुन्छ। ओके, thank you. मजा आउँदैछ?
हजुर।
के सिक्नु हुँदैछ?
यो के भन्छ, बायोडाटा।
बायोडाटाहरू बनाउनु।
हजुर।
ओके, thank you. ल, एकदम तपाईँहरूलाई धन्यवाद। क्रिएटिभ कम्प्युटर सेन्टरका प्राय नानीहरूलाई सोच्यो क्रिएटिभै छ, किनभने क्रिएटिभ नभएको भएदेखि 2 हप्ता भएका एउटा स्टुडेन्ट विद्यार्थीले, मैले सबलाई नानी भनेर सम्बोधन गरेँ, विद्यार्थीहरूलाई 2 हप्ता भएका विद्यार्थीहरूले यसरी सिकाइरहेका छन्। मैले भने झन्डै झन्डै 11-12 खोलिएको यो क्रिएटिभ कम्प्युटर सेन्टरको एउटा क्रिएटिभिटी भन्ने छ। धेरै तर पनि बाहिर जान्छन्। किन जान्छन् त भन्दाखेरि आफ्नो आफ्नो सोचले जान्छन्। तर कुनै पनि कोर्स गर्नु चाहनुहुन्छ भने क्रिएटिभ कम्प्युटर सेन्टर हामी आउनुपर्छ भनेर विशेष हामीसँग छ राजीव प्रधानजी हुनुहुन्छ, उहाँका प्रोप्राइटर। हामी उहाँसँग सोझै कुराकानी गर्छौँ। राजीवजीलाई यो सोझै मैले लगाएर हामी कुराकानी गर्छौँ। राजीवजी स्वागत छ।
नमस्ते।
सुन्नुहोस् न राजीवजी, धेरै दिनदेखिको इच्छा तपाईँसँग यहाँ हामी कुराकानी गर्ने होइन, तपाईँलाई बधाई छ।
हजुर, thank you.
झन्डै झन्डै 11-12 देखि तपाईँले खोल्नु भएको, निकै दुःख गरेर खोल्नु भएको।
हजुर,
आजसम्म तपाईँले कतिजना जस्तो स्टुडेन्टहरूलाई पढाएर पठाउनु होला अन्दाज गर्दाखेरि?
अब अन्दाज गर्दाखेरि चाहिँ एभ्री इयर्स 100 स्टुडेन्ट्स हुन्छ होइन। 2011देखि स्टार्ट गरेको क्रिएटिभ कम्प्युटर सेन्टर धर्मशालामा सुरु गरेको। अब 2011मा झन् अझै धेरै स्टुडेन्ट्स थियो त्यतिखेर, म्याक्स 150 जस्तो स्टुडेन्ट्स थियो त्यतिखेर टाइममा। र अहिलेसम्ममा लगभग मैले अब हिसाबले गरौँ भने नि 1400 जस्तो त भइसक्यो। प्रत्येक साल 100 रुपियाँ 100जना भनेपछि त एभ्री इयर्सको हिसाबले नि 1400जना स्टुडेन्ट जस्तोले चाहिँ सिकेर गइसकेको छ।
सुन्नुहोस् न, तपाईँले सिकाउनु भएको स्टुडेन्टहरूले हालमा के के गरिरहेछ, कोही कोहीहरू चाहिँ जानकारी होला नि?
जस्तै अब मैले सिकाएको स्टुडेन्ट्सहरूले चाहिँ म्याक्सिमम् गभर्मेन्ट जब पाएको छ होइन, थुप्रोले गभर्मेन्ट जब पाएको छ।
हजुर
कतिजना बिडिओ अफिसमा पनि छ, यहीँ हाम्रो गोरुबथान बिडिओ अफिसमा नै मेरो बहिनी नानीहरू छ जसले गरिसकेर नै नोकरी पाउनेहरू छन्।
हजुर,
कोही अन्य डिपार्टमेन्टहरूतिर पनि छ, जस्तै हाम्रो आलेको एउटा सुशील भाइ छ जसले के अरे अप्पर डिभिजन क्लर्कको इक्जाम पास गरेर यहीँबाट सिकेर नै गएको थियो होइन।
थुप्रो यस्तो स्टुडेन्टहरू छ जसले अलरेडी गभर्मेन्ट जबहरू पाइसकिसकेको छ। प्राइभेट सेक्टरमा त झन् थुप्रोले नै गरिरहेको छ।
के सोच राखेर तपाईँले खोल्नु भएको थियो क्रिएटिभ कम्प्युटर सेन्टर?
सुरुमा चाहिँ अब जतिखेर अब मैले सुरुमा कम्प्युटर पढाउँदाखेरि चाहिँ मालबजारमा पढाउँथेँ होइन। पढाउँदा पढाउँदै हाम्रो गोरुबथानमा कम्प्युटर सेन्टर एकदम त्यतिखेर रेयर, कम्ती मात्रै थियो है। त्यस कारणले गर्दाखेरि पछि गएर मैले आफ्नो यहाँनिर इस्टाब्लिस गर्दाखेरि चाहिँ होइन, गोरुबथानमा पनि एउटा कम्प्युटर सेन्टर हुनुपर्छ, त्यहाँको नानीहरूलाई एकदमै टाढो हुँदैछ मालबजार आउनु भन्ने एउटा भावना थियो। गोरुबथानकोहरू पनि प्रायः मालबजारमै जान्थ्यो त्यतिखेर हाम्रो समयमा पनि। पछि गएर जब मैले त्यो सोचेपछि चाहिँ होइन, गोरुबथानमै भयो भने हाम्रो नानीहरूलाई अझै सुविधा हुन्छ। त्यतिखेर म मालबजारमा पढाउँदाखेरि नेपाली स्टुडेन्टहरू आउनु पऱ्यो भन्दाखेरि पनि मैले हिन्दीमै बोल्नु पर्थ्यो, हिन्दीमा नै एक्सप्लेनेसन गर्नु पर्थ्यो। तर पछाडि गएर अब आफ्नो यहाँनिर खोलेपछि त अब आफ्नो भाषामा नानीहरूलाई बुझाउनु यति इजी हुन्छ होइन। अब यो जुन गराइन्छ नानीहरूलाई, यसलाई चाहिँ म कम्पिटेटिभ बेसिसमा नै नानीहरूलाई गराउँछु, किनखेरि म्याक्सिमम् क्वेसन्स कम्पिटेटिभमा जुन कम्प्युटरको आउँछ होइन। त्यस कारणले गर्दाखेरि नै होइन हाम्रो नानीहरूलाई यो सब मैले बताउनुपर्छ भनेर चाहिँ 2011देखि चाहिँ सुरु गरियो।
नानीहरूले भन्दै थियो 6 मन्थको कोर्स हामीले टुप्पोमा लेखिदिएका छौँ। क्रिएटिभ कम्प्युटर सेन्टरको मोटामोटी हामीले डिटेल्स चाहिँ हामीले लाइभ न्युजको हामी माथि लेखिदिएको छौँ हेडिङमा नै।
हजुर,
6 महिनाको कोर्स 3 महिनामा कम्प्लिट गराउनु पर्छ भन्ने सोच। नानीहरूलाई कसरी क्लास गराउनुहुन्छ?
यो चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो जुन यो भेगमा नानीहरू एकदमै डिस्टेन्स छ, एरिया टाढो टाढोदेखि आउँछ र नानीहरूले यहाँ बसेर पनि सिक्नु असुविधा हुन्छ है। र के गर्दा यो जुन 6 मन्थको कोर्स छ यसलाई डिप्लोमा इन कम्प्युटर एप्लिकेसन भनिन्छ। कसैले data entry computer application choose गर्छ, कसैले डेस्कटप पब्लिकेसनको कोर्सहरू चुज गर्छ। यसलाई चाहिँ अब 6 मन्थसम्म चाहिँ नानीहरूलाई जुन कोर्स छ यो कोर्समा नानीहरूको अहिले जुन माध्यमिकको टाइम छ, माध्यमिकको टाइममा चाहिँ नानीहरूकोमा 3 मन्थ्स टाइम हुन्छ नि त। जुन यो अहिले माध्यमिक लेखेपछि जुन यो टाइम छ, यो टाइममा चाहिँ नानीहरूलाई हामी रेगुलर क्लास बोलाउँछौँ। प्रत्येक दिन स्कुलमा जस्तो रेगुलर क्लास बोलाएर चाहिँ क्लास गराउँछौँ। उनीहरूको जुन कन्टेन्ट हुन्छ, कोर्स कन्टेन्ट, त्यो कन्टेन्टलाई हामीले 3 मन्थ्सभित्रमा कम्प्लिट गर्ने कोसिस गर्छौँ। तर म नानीहरूलाई एडमिसन टाइममै भन्छु, आफ्टर 3 मन्थ्स जब तिमीहरूले स्कुल एडमिसन गर्छ, नजिकको स्कुलमा एडमिसन गरे, जस्तै जुद्धवीरमा एडमिसन गर्यो भने चाहिँ तिमीहरूले रेगुलरली 6 मन्थ फेरि क्लास आउनै पर्छ।
गर्नुपर्छ।
हजुर, र 6 मन्थ पछि तिमीहरूलाई म सर्टिफिकेट प्रोभाइड गर्छु भनेर भनेको छु नानीहरूलाई पनि।
बाहिर गयो भने चाहिँ 3 मन्थमा।
हजुर
सुन्नुहोस् न, अब मैले पनि पहिला 2002-3 तिर कम्प्युटर खोलेको, अब त्यति बेला त त्यो डल्लो डल्लो यत्रो भुँडी भएको कम्प्युटर थियो है।
हजुर, सिआरटी।
अब सिकियो पनि सिकाइयो पनि। नानीहरूको ब्रेन यस्तो हुन्छ क्या राजीवजी, 6 मन्थको कोर्स 28 डेजमा सक्नेहरू हुन्छ, त्यस्ता नानीहरू आउँदैनन्, 28 दिनमा म छक्क परेको।
होइन, जो नानीहरूको अब ब्रेनको मा आउँछ, मा डिपेन्डेन्ट छ अब उसको। त्यही कारणले म रेगुलर नानीहरूलाई चाहिँ किन बोलाउँछु भन्दाखेरि चाहिँ आज मैले जे सिकाएँ होइन, जस्तै इक्जाम्पल मानिलिनुहोस्, मैले आज नानीहरूलाई फोल्डर क्रिएट गर्नु सिकाएँ भने आज नानीले फोल्डर क्रिएट 1.5 घन्टा सिकेर गयो, फेरि भोलि आएर त्यो कुरा रिपिट भयो भने त उसले जानिहाल्दैछ होइन। यसरी स्पिड हुन्छ नानीहरूको सिक्नुमा चाहिँ। एउटै कुरो डेली बोलायो भने चाहिँ नानीहरू डेली टच हुन्छ, डेली उसले त्यो कम्प्युटरलाई देख्नु पाउँछ, डेली प्र्याक्टिस हुन्छ, त्यही कारणले गर्दा नानीहरूकोमा स्पिड बढ्छ त्यसले गर्दा। हजुर
सुन्नुहोस् न, प्रत्येक मैले हेर्दैछु प्रत्येक कम्प्युटरमा एक एकजनै प्रायः प्रायः राख्नु भएको छ क्या।
हजुर,
यो कस्तो, किन यो तपाईँलाई सोच आयो त यसरी राख्नुपर्छ भनेर राजीव,
होइन, अब यदि हामीले नानीहरूलाई चाहिँ 1:1 नै, मैले यो सुरुदेखि नै जब मेरो सेन्टर सुरु भयो त्यो तबदेखि नै मैले 1:1मै नानीहरूलाई क्लास गराएको, एउटा कम्प्युटरमा एउटा नानी हुनुपर्छ। किन भन्दाखेरि चाहिँ नानीहरूले खर्च गरेर सिक्दैछ, उनीहरूले मलाई त्यसको बदली पे गरेको हुन्छ। अब मैले उसलाई साइडमा राखेर, एकजना मान्छे साइडमा राखेर एउटा कम्प्युटरमा दुईजना तिनजना राख्नु चाहिँ त्यो पनि मलाई पाप पनि लाग्छ जस्तो लाग्छ होइन। र उसले आफै एउटा कम्प्युटर चाहिँ 1.5 घन्टासम्म छुनु पाओस्, पछि गएर उसले म यो सेन्टरमा गएर कम्प्युटरमा मलाई ब्याक साइडमा राखेर सिक, त्यस्तो होइन। नानीले पुरा टच गर्नु पाओस्, पुरा प्र्याक्टिकल्ली उसले युज गर्नुपर्छ मेरो विचारमा चाहिँ,
त्यो हिसाबले तपाईँले भन्नु।
त्यो हिसाबमा चाहिँ।
सुन्नुहोस् न, राजीव प्रधानले मैले अघि नै भने एउटा एकदमै सस्तो छ अब फी, त्यो त तपाईँले अब भन्न सक्नुहुन्न है।
हजुर हजुर,
तपाईँसँग कन्सल्ट गर्नु भने यहाँ तपाईँको नम्बर पनि छ, एकपल्ट भए पनि नम्बर भनिदिनुहोस् न
जस्तै अब मसँग कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ मेरो कन्ट्याक्ट नम्बर हजुर मेरो फेसबुक पेज पनि छ क्रिएटिभ कम्प्युटर सेन्टर है।
कन्ट्याक्टमा।
पहिला धर्मशालामा थियो, यो धर्मशाला मोडमादेखि नै सुरु गरिएको हो। त्यहाँदेखि म अलिकति माथि आएँ, अहिले कन्सर्टो क्लब पनि भन्छ नजदिकमा। अझै एड्रेस मैले भन्नु पऱ्यो भने near Gorubathan GP1 office, URS printing press.
URS GP office
हुनु त मान्छेले पब्लिक टोइलेट नभन्नु भन्छ, मलाई थुप्रै साथीहरूले पनि सजेस्ट गरे, ठिकै हो, तर एकदमै मान्छेले म्याक्सिमम् मैले कल गर्दाखेरि चाहिँ तपाईँ पब्लिक टोइलेट थाहा छ भनेपछि चाहिँ मान्छेले हजुर पब्लिक टोइलेट भनेपछि चाहिँ एकदम एड्रेस प्रपर थाहा हुँदैछ मान्छेलाई।
टोइलेट भनेको त धेरै आवश्यक हो नि त।
हजुर, त्यही भएर चाहिँ सायद त्यो पनि भएर होला होइन, त्यो भन्ने बित्तिकै मान्छेले चिनिहाल्दैछ यो एड्रेसलाई चाहिँ अहिले।
सुन्नुहोस् न, यहाँ प्रायः प्रायः मैले पनि फाइनल माध्यमिक दिएको नानीहरू देखेँ क्या, 8 9 पढेकोहरू पनि सिक्नु चाहन्छ भने उहाँलाई सिकाउन सक्नुहुन्छ?
हजुर हजुर, 8 9 कोहरूलाई पनि हामी सिकाउँछौँ होइन। अनि 5 to 5 देखि माथिको नानीहरूलाई एभ्री इयर्स हामी विन्टर भ्याकेसनमा एउटा क्र्यास कोर्स निकाल्छौँ होइन। त्यो क्र्यास कोर्समा नानीहरूको जति दिन छुट्टी हुन्छ त्यसमा एकदमै कम्ती फिजमा म नानीहरूलाई रेगुलर क्लास बोलाउँछु विन्टरभरि, ताकि नानी फाल्टु समय नानीले नबिताओस् होइन, घरमा गएर के यहाँ आएर केही सिकेर जाओस् भन्ने कुरा पनि त्यसरी विन्टर टाइममा नि म खोल्छु।
2025मा अहिले कति तपाईँको टोटल स्टुडेन्ट छ?
एक्ज्याक्ट चाहिँ म अहिले भन्नु सक्दिनँ होइन कि कति एउटा एडमिसन अहिलेसम्ममा यही मोटामोटी अब 25-30 जना होला।
र भए पनि एडमिसन आइराखेको छ 25मा, बधाई छ एकदम।
हजुर, 25 जना, हजुर 25 जना छ माध्यमिक।
प्रायः प्रायः माध्यमिक दिनेहरूको,
अनि एचएस र कलेजको नानीहरू पनि छ यहाँ। हजुर हजुर, आउँछ, हुनसक्छ आशा।
तर प्रायः प्रायः माध्यमिक दिने। अब एचएसकोहरू पनि आउँदा 100 क्रस हुन्छ। तर पनि सुन्नुहोस्, अब बाहिर जाँदैछन् हाम्रा गार्जेनहरूले, बाहिर पठाउँदैछन्, किन होला? क्रिएटिभ कम्प्युटर सेन्टर भनेको 11 10 11देखि 12देखि स्टार्ट भएको, तर पनि बाहिर जाँदा कारण किन?
त्यो चाहिँ अब एक्ज्याक्ट म उहाँको कारण चाहिँ म भन्नु सक्दिनँ बाहिर, तर मेरो एउटा पहिलादेखि नै सुरुदेखि नै भनाइ छ होइन, हामी गोरुबथानलाई बसौँ गोरुबथानमा भनेर लेखेको पनि छु मैले होइन, यो कुरो जुन कोटेसन लेखेकै छु।
एकदम दामी त।
म त गोरुबथानको प्रत्येक व्यक्तिहरूलाई म धन्यवाद पनि दिइरहन्छु, किनकि गोरुबथानको मान्छेले गोरुबथानमा नै केही विकास होस् भन्यो भने त मैले यहीँ इन्भेस्ट गर्नु पऱ्यो नि त होइन। जस्तै इक्जाम्पल कुनै प्रडक्ट गोरुबथानको छ भने चाहिँ त्यो प्रडक्ट गोरुबथानकै मान्छेले किनिदियो भने मात्रै चाहिँ अगाडि बढेर जाने हो नि त। तर मैले त्यो प्रडक्ट गोरुबथानमा किनिनँ भने त बाहिर किन्नु गयो भने त गोरुबथानको मान्छे जो बिजनेसम्यानहरू छ, जो पनि छ, जे पनि छ, त्यो डुबेर जान्छ नि त, प्रगति हुँदैन, डेभलप भएर जाँदैन नि त गोरुबथान।
तर एउटा कुरो मलाई खुसी लाग्यो, रङ्गुको रहेछ, माल बजारतिर उता जलढकातिर मेङ्गिलासको रहेछ।
हजुर, जलढाकातिरको पनि छ, साइलीको पनि छ यहाँनिर। हजुर, मिङ्ला साइलीको पनि छ।
कारण किन आएन नि?
सायद अब उहाँहरूलाई लाग्यो होला कि म्याक्सिमम् जति यहाँ अहिले नानीहरू आयो प्रायःको गार्जेन्सहरूले पहिला अगाडि नै नानीहरू पनि पठाएको छ, कोही मेरो सिकेर गइसकेको नानी आमा बाउहरू पनि छ, उनीहरूलाई म माथि विश्वास पनि भयो होला कि एउटा राजीव भाइले राम्रो पढाउँछ, राम्रोसँग गराउँछ भन्ने उहाँहरूलाई एउटा विश्वास पनि छ, त्यसले होला।
राजीव प्रधानले किन खोले त? सोर्स अफ इन्कमको लागि कि सोसियल वर्कको लागि हो?
यहाँ दुईटा कुरो छ। अब यो एउटा टोटली म त प्रायः जस्तो सोसियल्ली पनि भयो, मैले थुप्रै गभर्मेन्ट प्रोजेक्टहरू पनि गराएँ, फ्री अफ कस्ट कम्प्युटर कोर्सहरू पनि गराएँ है। अनि जुन चाहिँ फिजमा हामी यहाँनिर सिकाउँदैछौँ यो त सोसियल्ली नै हुँदैछ प्रायः जस्तो,
एकदम कम्ती अब भन्नु हुँदैन, तर आउनु पऱ्यो तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनुहोस्, मैले अघि भन्नु पाएँ तपाईँले,
एकदमै भन्नु। हजुर, मेरो कन्ट्याक्ट नम्बर चाहिँ तपाईँहरूले नोट पनि गर्नु सक्नुहुन्छ है, 9749510576।
हामीले माथि पनि लेखिदिएको।
हजुर
एकदम श्रीमतीको ठुलो सहयोग पढाइराखेका छन् क्या, कतिको सहयोग एकदमै।
हजुर, सहयोग भन्दा नि उहाँले अब 2011देखि नै मलाई अब सहयोग गरिरहेको छ भनौँ न, किनभने सुरुदेखि नै स्टार्टिङमा पनि उहाँ हुनुहुन्थ्यो, उहाँले नै उहाँ पनि त्यतिखेरदेखि नै टिचिङ गर्नुभएको यहाँनिर।
सुन्नुहोस् न, गभर्मेन्टको प्रोजेक्टहरू आयो भनेदेखि त्यसको चाहिँ कस्तो प्रकारले कन्ट्याक्ट गर्नुपर्छ?
हजुर,
तपाईँसँगै गर्नु पऱ्यो कि अरूसँग? राजीव,
होइन, जस्तै गभर्मेन्ट प्रोजेक्ट योभन्दा अगाडि चाहिँ मैले मेरो आफ्नै सेन्टरबाट गराएँ होइन, जस्तै उत्कर्ष बङ्गला जुन चाहिँ अहिले पश्चिम बङ्गाल PBSSD पनि भनिन्छ, अहिले चाहिँ डाइरेक्ट माथि डिपार्टमेन्टले पनि गराउँदैछ। तर पहिला पहिला चाहिँ यो एनजिओहरूलाई ट्रस्टहरूलाई दिने काम गर्थ्यो, तर अहिले चाहिँ डिपार्टमेन्टले नै यसलाई गराउँदैछ, डिपार्टमेन्टली नै। र डिपार्टमेन्टली बिडिओ अफिसमा आएपछि जुन चाहिँ ट्रेनिङ प्रोभाइडरले यसलाई युज गर्दैछ है, त्यतिखेर ट्रेनिङ प्रोभाइडरले फेरि यहाँनिर टिसी खोल्छ। टिसी खोल्दाखेरि चाहिँ यदि अब मेरो ट्रेनिङ सेन्टर मैले पाएँ भने अब यहीँ सेन्टरमा आएर कन्ट्याक्ट गर्नु पर्यो। तर अब त्यो उत्कर्ष बङ्गलामा चाहिँ गभर्मेन्टले चाहिँ 18 इयर्सदेखि माथिको नानीहरूलाई मात्रै चाहिँ त्यो फेसिलिटी दिएको छ, बिलो 18लाई चाहिँ दिएको छैन।
यस्तो प्रकार बियु अन्य क्लास छ होइन, तपाईँको डिप्लोमा कोर्सहरू छ, एकाउन्ट छ, सबै छ।
हजुर हजुर।
हाइएस्ट कोर्स कतिसम्मको लानु सक्छ?
लास्ट कोर्स हामी 1.5 वर्षसम्मको गराउँछौँ, जुन चाहिँ post graduate diploma in computer application भन्छ। त्यहाँदेखि 1 इयर्सको भयो तपाईँको advance diploma in computer application, advance diploma in information technology, office management, यो भन्नेहरू पनि हाम्रो चाहिँ 1 इयर्सको हो।
1 इयरको।
हजुर। र यो 6 मान्छेले विश्वास गरेर जुन पठाउनु हुँदैछ यहाँनिर होइन, उहाँहरूले विश्वास गरेर नानीहरू दिनु हुँदैछ, त्यो नै सबभन्दा ठुलो कुरो हो। र सबैलाई म यही रिक्वेस्ट गर्छु कि हामीले यहाँ सेन्टर खोलेका छौँ, तपाईँहरूको नानीहरू फ्री टाइममा छ भने यदि तपाईँहरूले यहाँनिर पठाउन सक्नुहुन्छ। अहिले पनि एडमिसन चलिरहेको छ। अहिले हाम्रो जस्तो एडमिसन हुन्छ त्यस्तै क्लास सुरु हुन्छ र कुनै एडमिसन फिस भन्ने म लिँदिनँ। जुन कोर्स फिस छ, जुन कोर्स कन्टेन्टको फिस छ, त्यसलाई मात्रै अहिले हामी लिँदैछौँ।
ए thank you, एकदम धन्यवाद। हाम्रा क्रिएटिभ कम्प्युटर सेन्टरको प्रोप्राइटर राजीवजीलाई म धन्यवाद दिन चाहन्छु।
हुन्छ,
धेरै लामो हामी कुराकानी गर्दैनौँ, अलिअलि नेटवर्कले पनि साथ दिएको छैन र म पनि एकदम राम्रो गयो, तपाईँलाई बधाई दिन्छु।
हजुर, thank you, thank you.
13-14 वर्षको यात्रा है अब सफल भएको छ।
हजुर,
अझै क्रिएटिभ कम्प्युटर सेन्टरले उन्नति गरेर जाओस् भन्ने हामी शुभकामना शुभेच्छा दिन चाहन्छौँ है।
thank you.
नमस्ते गोरुबथानले अब कुनै दिन सहयोग गर्न परे आउँछौँ।
हजुर
च्यानल नखोली त हामी गएर है विभिन्न ठाउँमा इक्जामहरू गराएको थियौँ, निकै ठुल्ठुलो कार्यक्रमहरू गरेका थियौँ।
हजुर हजुर,
तर अब च्यानल खोलेपछि आज पहिलोपल्ट तपाईँले हामीलाई मौका दिनुभयो। कुनै पनि कम्प्युटर सिक्न चाहनुहुन्छ भने अवश्य तपाईँहरू क्रिएटिभ कम्प्युटर सेन्टर सोमबारे बजारमा आउनुहोस् भन्ने एउटा हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँ राजीवजी हुनुहुन्छ, फ्रेममा तपाईँहरूले अघिबाट हेरिसक्नु भएको छ।
thank you.
उहाँका श्रीमतीले पनि उहाँलाई ठुलो सहयोग गरेका छन्।
हजुर।
उहाँका श्रीमतीसँग म अलिकति सोध्छु अन्तमा, राजीवजी उहाँसँग म अलिकति कुराकानी गर्छु। उहाँसँग म छोटो चाहिँ म कुराकानी गर्छु, किनभनेदेखि नेटवर्कको घरिघरि यहाँ डिस्टर्ब भइरहेको छ, तर पनि उहाँसँग म कुराकानी गर्नुपर्छ किनभने उहाँले एकदम ठुलो सहयोग पुर्याएका छन्। उहाँका श्रीमती हुनुहुन्छ। हजुरलाई स्वागत छ।
नमस्ते।
एकदम अघि भन्नुभयो श्रीमानले 2011देखि नै सहयोग गर्नुभयो, तपाईँहरूको बिहा पनि भएको थिएन है।
हजुर।
कस्तो महसुस गर्नुहुन्छ गोरुबथानमा यसरी क्रिएटिभ कम्प्युटर सेन्टर खोलेर बसिराख्नु भएको छ?
अब गर्व महसुस गर्छु होइन, मेरो हस्बेन्डले चाहिँ अब त्यतिखेर अब कम्प्युटर सेन्टरहरू गोरुबथानमा त्यतिखेर थिएन पनि है।
थिएन।
त्यतिखेरदेखि चाहिँ उहाँले अब एउटा गोरुबथानमा अब एउटा उयो गर्नुभयो है, इक्जाम्पल सेट गर्नुभएको छ र यसलाई नै हामी चाहिँ अब भविष्यमा पनि अब यसलाई चाहिँ उयो गर्नु नदिकन अगाडि बढाएर लाने अब सोचेका छौँ। हजुर हजुर।
धन्यवाद, एकदम है, एकदमै खुसी हुनुहुन्छ। र विशेष यो क्रिएटिभ कम्प्युटर सेन्टरमा नानीहरूले सिकिरहेको दृश्य तपाईँहरूलाई हामीले देखाएका छौँ। अझै बाहिर नानीहरू छ, यसरी यो थ्योरी क्लास गराइन्छ, तपाईँलाई हामी देखाउँछौँ। यो थ्योरी क्लास गराइन्छ। पहिला मैले पनि 2002-3 तिर कम्प्युटर सेन्टर खोल्दाखेरि यसरी हामी क्लास गराउँथ्यौँ। त्यति बेला धेरै असुविधा हुन्थ्यो, इन्टरनेट थिएन, एकदमै असुविधा हुन्थ्यो, केही पनि थिएन। र पनि हामीले थ्योरी प्र्याक्टिकल गराउँथ्यौँ। 2-3 तिर हामी 7-8 सम्म खोल्यौँ, त्यस पछाडि हामीले बन्द गर्न पर्यो परिस्थिति र बाध्यताले गर्दा। क्रिएटिभ कम्प्युटर सेन्टरको क्रिएटिभिटी जुनै पनि एउटा गुणलाई हेरेर यस ठाउँमा आउनुहोस्। चिप एन्ड बेस्टमा उहाँले कम्प्युटर सिकाउनुहुन्छ र विशेष सबैलाई हामीले डिटेल्स माथि पनि लेखिदिएको छौँ। र अहिलेलाई भने म योगेश राई बाछाना अनि प्रदर्शन राई हजुरहरूबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।